नगरपालिकाले देशमै नमुनाको रूपमा चाहिँ शिक्षा स्वास्थ्यमा काम गरेको छ हैन। र शिक्षा कुरा गर्नुपर्दाखेरि नगरपालिकाले ख्वप महावि 2056 सालमा स्थापना गरिसकेपछि ख्वप college, Khwopa engineering college, Khwopa college of engineering, Khwopa polytechnic, त्यो शारदा क्याम्पस, महावीर शारदा क्याम्पस पनि नगरपालिका अन्तर्गत सञ्चालन भइरहेको छ। विद्यार्थीको माग अनुसार हामीले सकेसम्म हामीले पाएका विषयहरू हैन कम शुल्कमा हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यो विभिन्न विषयहरू जस्तै कल्चर, पोलिटिकल साइन्स जस्ता विषयहरू अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्था अहिले पनि त्रिभुवन भक्तपुर नगरपालिकाले गरेको छ। त्यो विषयमा अहिले विद्यार्थी पनि कम हुँदै गएको र त्यो विषयको महत्त्वको आधारमा चाहिँ नगरपालिकाले छात्रवृत्तिलाई निरन्तरता दिएको छ। गत वर्ष पनि दिएको थियो। त्यो चाहिँ एउटा राम्रो पक्ष हो भने नगरपालिकासँग हामी सहकार्य गरेर अहिले पनि हामीले अस्ति पनि हामीले सायद जेठमा पनि हामीले एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय सम्मेलन गर्ने भनेर लागेका थियौँ, तर कोभिड कारणले हामी गर्न सकेनौँ होइन। अब हामी चाहिँ अर्को वर्ष सकिन्छ भने एउटा फेरि पुनः हामी एउटा राष्ट्रिय वा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने के भनेर लागिरहेको छौँ। यसरी हामीले हाम्रो विद्यार्थीसँग सर्वे गर्दाखेरि हाम्रा विद्यार्थीहरू त अनलाइन इक्जाम भए पनि हुन्छ भन्ने नै सोच बनाएका छन् धेरै विद्यार्थीले। पहिलो अनुभवबाट हामीले के थाहा भयो भन्दाखेरि अनलाइनमा जुन फिजिकलमा बरु धेरै विद्यार्थी एब्सेन्ट पनि थियो भने अनलाइनमा त लगभग 100% विद्यार्थी चाहिँ इक्जाममा चाहिँ एपियर भएको हामी पाएका छौँ। कलेजकै अघि पनि मैले भने हाम्रो नतिजाहरू एकदम राम्रो छ। एमबिएसमा दुईचोटि विद्यार्थीले चाहिँ टियु टप गरिसकेको अवस्था छ। अरू विषयमा पनि हाम्रो कतिपय विषयमा 100% रिजल्ट छ। धेरै विद्यार्थीहरू उच्च तहमा काम गरेको अवस्था पनि छ होइन। त्यसमा घर नजिकको कलेजमा आउनु भोलि भौतिक अवस्था आउनु पऱ्यो पनि धेरै सजिलो छ होइन। अहिलेसम्मको अपडेट हेर्दाखेरि त्रिभुवन विश्वविद्यालयले चाहिँ भौतिक उपस्थितिमै परीक्षाहरू गर्ने, बरु चाहिँ परीक्षा केन्द्रहरू बढाएर होइन र विद्यार्थीहरूलाई पाएक पर्ने केन्द्रहरू छनौट गर्न दिएर भए पनि परीक्षा गर्ने कि भनेर चाहिँ तयारी भइरहेको अवस्था छ। आजकल त विद्यार्थी पनि अभिभावक पनि स्वास्थ्यप्रति कन्सियस छन्। त्यस कारणले गर्दाखेरि यो भ्याक्सिन चाहिँ सक्दो चाँडो उपलब्ध भइदियो भने चाहिँ यो भ्याक्सिन, किनभने यो कोभिडको अरू विकल्प पनि छैन, भ्याक्सिन नै हो खास त। त्यसले गर्दा भ्याक्सिन चाँडै आइदियो भने चाहिँ भ्याक्सिन पछि चाहिँ यदि भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न पायो भने चाहिँ त्यो सबभन्दा राम्रो हुन्छ कि होइन। त्यसबाट भोलि गएर कथन कदाचित त्यो परीक्षा केन्द्रबाट चाहिँ कोभिड लिएर घर फर्किनु पऱ्यो भने त्यहाँ त अलिक परिस्थिति भयावह हुन्छ कि भन्ने चिन्ता चाहिँ अभिभावक विद्यार्थीहरूले चाहिँ लिइरहेको हामी पाउँछौँ। अब त्रिभुवन विश्वविद्यालयले अहिले सम्बन्धन खोलेको छैन। सम्बन्धन खोलेपछि निवेदन दिनु होला, प्रक्रिया पुरा आउनु होला, हामी दिन्छौँ भनेर उहाँले कुरा गर्नुभएको थियो होइन धेरै समयसम्म चाहिँ। तर त्रिभुवन विश्वविद्यालयले बिबिए कार्यक्रमको लागि सम्बन्धन खोल्दै खोलेन होइन। र केही समय अगाडि चाहिँ अहिले सहरी इलाकामा पनि अहिले इन्टरनेटको सबै ठाउँमा पहुँच पुगे तापनि इन्टरनेटको जुन गुणस्तर छ त्यति राम्रो चाहिँ छैन। टाइम टाइममा बत्ती निभ्ने, टाइम टाइममा चाहिँ इन्टरनेट स्लो हुने, ह्याङ हुने प्रब्लम चाहिँ हामी कहाँ नै छ भनेपछि दूर दराजमा दुर्गम ठाउँमा त इन्टरनेटको कतिपय ठाउँमा पहुँचै छैन। कतिपय ठाउँमा भने कतिपय विद्यार्थीहरूसँग चाहिँ इन्टरनेट त होला तर जुन उनीहरू मोबाइलमा होइन मोबाइलमै बसेर इक्जाम दिनु पर्दाखेरि अलिक गाह्रो हुने अवस्था चाहिँ हामी देख्छौँ। तर अभिभावकले आफ्नो विद्यार्थीलाई भर्ना गर्नुभन्दा अगाडि हेर्नुपर्ने कुराहरू भनेको हाम्रो शुल्क कति छ होइन, अनि हामीले दिने सुविधाहरू के के छ, यहाँका शिक्षकहरू कस्ता छन्, यहाँको रिजल्ट कस्तो छ, यहाँबाट उत्तीर्ण भएका विद्यार्थी के कस्ता ठाउँमा काम गरेका छन्, यी सबै सेरोफेरो हेरेर मात्रै आफ्नो विद्यार्थीलाई भर्ना गर्नुभए हुन्थ्यो। तर अहिलेको अवस्था कस्तो छ भन्दाखेरि कतिपय निजी कलेज, ठुल्ठुला कलेजहरूले आकर्षक विज्ञापनहरू गर्ने गर्छन् हाइफाई होइन। यो त्यो विज्ञापन हेरेर विद्यार्थीहरू चाहिँ ती कलेजहरूमा महँगो शुल्क तिरेर भर्ना भइरहेको हामी पाउँछौँ। अब कलेजहरू भनेको जनताको आफ्नो कलेज हो। त्यस कारणले गर्दाखेरि आफ्ना छोराछोरीलाई, आफ्ना भाइ बहिनीहरूलाई ख्वप कलेजमा भएका विषयहरू अध्ययन गर्नको लागि चाहिँ आइदिनुहोस्, यहाँ हेरिदिनुहोस्, यहाँको वातावरण के छ, यहाँको शैक्षिक हाम्रो रेकर्ड के छ, रिजल्ट के छ, हाम्रो विद्यार्थी कहाँ कहाँ छन् होइन। किनभने अहिले हाम्रो जुन यो मास्टर प्रोग्रामको 2 वर्षको शुल्क लगभग 1 लाखभन्दा घटी छ होइन, लगभग 50,000 70,000 हाराहारीमा छ भने अहिले निजी कलेजहरूमा त्यही प्रोग्रामहरूको शुल्क हेर्नुहुन्छ भने 2.5 लाख 3 लाख पनि लिएको छ भने अझ एमबिए वा विभिन्न प्रोग्रामको शुल्क त 7 लाख 10 लाख 15 लाख पनि लिएको अवस्था छ। त्यही विषयको लागि धेरै महँगो शुल्क किन तिराउने होइन विद्यार्थी? किनभने अहिले हाम्रो जुन मध्यम वर्गका निम्न वर्गका अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू त्यो कलेजमा निजीमा गइसकेपछि बढी पैसा तिरेपछि राम्रो हुन्छ कि भन्ने भ्रम पनि हुनसक्छ होइन। बढी तर विद्यार्थीहरूलाई हामीले भर्ना गर्दाखेरि तिम्रो 4 वर्षको शुल्क यति लाग्छ भनेको हुन्छौँ। त्यस कारणले 4 वर्षको लाग्ने शुल्कमा हामीले अब यो बढ्यो त्यो बढ्यो भनेर चाहिँ विद्यार्थीसँग थप लिने भन्ने कुरा चाहिँ आउँदैन होइन। बरु विद्यार्थीहरूलाई अब कोभिड कारणले गर्दा समस्या नै भएको छ, यताउति भएको विद्यार्थीलाई बरु हामी छात्रवृत्ति चाहिँ व्यवस्था गरेका छौँ होइन। छात्रवृत्तिमा हामीले कन्सिडर गरेको छैनौँ। अब कलेजको अवश्य पनि कलेजको भार चाहिँ बढेको छ। जस्तै अहिले चाहिँ मास्टर्स लेभलका सबै संकायमा भर्ना खोलेको छ। जस्तै हाम्रो एमबिएसमा MA English, MA economics, MSc environment science र एमए चारवटै पाँचै विषयमा अहिले भर्ना कार्यक्रम खोलेको छ भने एमएससी इन्भाइरोमेन्ट साइन्सको हकमा चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ भर्नाको सूचना धेरै अगाडि प्रकाश गरेको थियो। र कोभिड कारणले गर्दा इन्ट्रान्स दिन सकेको अवस्था चाहिँ छैन भने यता MBS, MA English, MA economics अनि एमएडको चाहिँ अहिले भर्ना कार्यक्रम अहिले फर्महरू दिइरहेको छ र फर्म चाहिँ विश्वविद्यालयको डिन कार्यालयको वेबसाइटमा राखेको छ, अनलाइन फर्म भर्नुपर्छ भनेको छ।
विद्यार्थी कलेजमा आएर पनि भर्न सक्छ, कलेज पनि।
रुपक सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला शैक्षिक सत्र सुरु भइसकेको छ होइन, कोरोनाको कहर अझै पनि बाँकी छ, सङ्क्रमणको दर घटे पनि जोखिम त्यतिकै छ भनेर भनिएको छ विज्ञहरूले। यो बेला चाहिँ शैक्षिक सत्र कस्तो भइरहेछ?
अब अहिले हामीसँग चाहिँ स्नातक तहको जुन ब्याचलर प्रोग्रामहरू छ हामीसँग बिबिएस, बिए, बिएससीका प्रोग्रामहरू जुन छ त्यो चाहिँ हामीले अनलाइनमै भर्ना लिएर हामीले केही समय चाहिँ फिजिकल क्लास सुरु गरेका थियौँ। त्यसपछि यो लकडाउन भइसकेपछि अहिले हाम्रो सबै क्लासहरू चाहिँ अनलाइनमै भइरहेको छ अहिले चाहिँ। र अब मास्टर्सको भर्ना कार्यक्रम चाहिँ अहिले भर्खर खुलेको छ, त्यसमा हामी तयारी गर्दैछौँ।
भनेपछि भर्ना प्रक्रिया सुरु भइरहेको छ, त्योसँगै कक्षाहरू पनि सञ्चालन भइरहेछ।
मास्टर्सको हाम्रो केही सेमेस्टरको कक्षाहरू सुरु भइरहेको छ, जस्तै मास्टर्सको सेकेन्ड इयर र सेकेन्ड सेमेस्टर, फोर्थ सेमेस्टरको कक्षाहरू सुरु भइरहेको थियो भने फेरि त्रिभुवन विश्वविद्यालयले अहिले जुन तेस्रो सेमेस्टरको परीक्षाहरू हुन बाँकी थियो त्यो श्रावणमा गर्ने भनेर भनिसकेपछि हामीले चौथो सेमेस्टरको कक्षा रोकेर फेरि हामी तेस्रो सेमेस्टरको रिभिजन क्लासहरू हामी गरेको छौँ। त्यसै गरी ब्याचलर लेभलमा पनि हामीले फर्स्ट इयरको विद्यार्थीहरूलाई चाहिँ अपग्रेड गरिकन सेकेन्ड इयर हामीले सुरु गरिसकेका थियौँ। सेकेन्ड इयरको विद्यार्थीलाई पनि हामी थर्ड इयर हामीले सुरु गरिसकेको थियौँ भने अहिले फेरि त्रिभुवन विश्वविद्यालयले सेकेन्ड इयरको केही पेन्डिङ, केही बाँकी परीक्षाहरू र पहिलो वर्षको परीक्षाहरू चाहिँ अहिले श्रावणमा गर्ने भनेकोले गर्दा हामीले माथिल्लो तहको कक्षाहरू बन्द गरिकन हामीले फेरि पहिलो वर्ष र दोस्रो वर्षको कक्षाहरू चाहिँ हामीले रिभिजन गरिरहेको छौँ।
श्रावण महिनामा अहिलेसम्म बाँकी रहेका विभिन्न परीक्षाहरू चाहिँ सम्पन्न गर्ने भनेर पनि भनिएको छ। के कस्तो परीक्षाहरू चाहिँ यति बेला कोरोनाको कारणले स्थगित भइरहेको अवस्था हो?
अहिले त्रिभुवन विश्वविद्यालयको जस्तै मुख्यतः अहिले स्नातक तह पहिलो वर्षको परीक्षाहरू चाहिँ सुरु हुन नसकेको अवस्था छ भने दोस्रो वर्षको पनि केही विषयका परीक्षाहरू हुँदाहुँदै बिचमै केही विषयको परीक्षा बाँकी हुँदै रोकेको अवस्था छ भने त्यसै गरी यता सेमेस्टर सिस्टमको मास्टर्सको हाम्रो तेस्रो सेमेस्टरको परीक्षा रोकेको छ। यता बिबिएमको हाम्रो कलेज कुरा गर्नुपर्दाखेरि चौथो र दोस्रो सेमेस्टरको परीक्षाहरू रोकेको अवस्था छ अहिले।
हजुर, अब के श्रावण महिनाभरिमा ती स्थगित गरिएका अथवा अहिलेसम्म लिनुपर्ने परीक्षाहरू सम्पन्न गर्न सकिएला?
त्रिभुवन विश्वविद्यालयको अहिलेको सूचना अनुसार त श्रावणभरिमा चाहिँ ती परीक्षाहरू जुन बाँकी परीक्षाहरू चाहिँ सम्पन्न गर्ने भनेर नै सूचना आएको छ होइन। अब तर अहिलेको परिस्थिति के हुन्छ, अहिले कोभिडको अहिले जुन हाम्रो केसहरू अझ बढिरहेको अवस्थाले गर्दाखेरि अब त्यो विद्यार्थीहरू चाहिँ त्यो भौतिक रूपमै जुन परीक्षा हुन्छ वा हुँदैन भन्ने कुरामा अनुल छ अहिले पनि। तर अहिलेसम्मको अपडेट हेर्दाखेरि त्रिभुवन विश्वविद्यालय चाहिँ भौतिक उपस्थितिमै परीक्षाहरू गर्ने, बरु चाहिँ परीक्षा केन्द्रहरू बढाएर होइन र विद्यार्थीहरूलाई पाएक पर्ने केन्द्रहरू छनौट गर्न दिएर भए पनि परीक्षा गर्ने कि भनेर चाहिँ तयारी भइरहेको अवस्था छ।
हजुर, अब कक्षा लिनका लागि विभिन्न माध्यमहरू अपनाएको छ होइन, अब परीक्षा लिनका लागि के कस्तो माध्यमहरू अपनाउन उपयुक्त ठानिएको छ?
अब हुन त नेपालमा अब नेपाल कुरा गर्नुपर्दाखेरि अहिले सहरी इलाकामा पनि अहिले इन्टरनेटको सबै ठाउँमा पहुँच पुगे तापनि इन्टरनेटको जुन गुणस्तर छ त्यति राम्रो चाहिँ छैन। टाइम टाइममा बत्ती निभ्ने, टाइम टाइममा चाहिँ इन्टरनेट स्लो हुने, ह्याङ हुने प्रब्लम चाहिँ हामी कहाँ नै छ भनेपछि दूर दराजमा दुर्गम ठाउँमा त इन्टरनेटको कतिपय ठाउँमा पहुँचै छैन, कतिपय ठाउँमा भने कतिपय विद्यार्थीहरूसँग चाहिँ इन्टरनेट त होला तर जुन उनीहरू मोबाइलमा होइन मोबाइलमै बसेर इक्जाम दिनु पर्दाखेरि अलिक गाह्रो हुने अवस्था चाहिँ हामी देख्छौँ। तर इन्टरनेट अनलाइन इक्जाम लियो भने पनि 50%भन्दा बढी विद्यार्थीहरू अथवा 70% हाराहारीमा चाहिँ अनलाइनबाट इक्जाम दिए पनि दिन सकिन्छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत सोच छ।
अहिले विद्यालयमा पढ्ने अथवा कलेजमा पढ्ने विद्यार्थीहरूको पहुँचमा इन्टरनेटको अलि सहजता त भएको छ, तर पूर्ण रूपले सहज भएको छैन भनेर भनिएको छ। यो बेला चाहिँ अब ख्वप कलेजमा पढ्ने विद्यार्थीहरूको पहुँचमा कतिको पुग्यो?
अब हामीले सर्वे गर्दाखेरि हामीले जुन अनलाइन कक्षाहरूमा हाम्रो लगभग 80-90% विद्यार्थीहरू आइरहेको अवस्था छ प्रायः जसो भने। अनलाइन इक्जाम हामीले लिएको थियौँ जुन हाम्रो गत वर्ष पनि हामीले प्रि बोर्ड इक्जामहरू र अहिले पनि हाम्रो वैशाखको 31 गतेबाट हामीले फर्स्ट इयर र फोर्थ इयरको फर्स्ट टर्म इक्जाम चाहिँ अनलाइनबाट लिँदैछौँ। र पहिलो अनुभवबाट हामीले के थाहा भयो भन्दाखेरि अनलाइनमा जुन फिजिकलमा बरु धेरै विद्यार्थी एब्सेन्ट पनि थियो भने अनलाइनमा त लगभग 100% विद्यार्थी चाहिँ इक्जाममा चाहिँ एपियर भएको हामी पाएको छौँ। फिजिकल अनलाइन कक्षामा चाहिँ 80 to 90% मात्रै आएको छ भने अनलाइन इक्जाममा चाहिँ लगभग 100% विद्यार्थी चाहिँ उपस्थित भएको हामीले पायौँ।
हजुर, भनेपछि ख्वप कलेजका विद्यार्थीहरूले चाहिँ परीक्षा दिन चाहिँ चुकाएको छैन, बरु नियमित पढाइमा चाहिँ अलि 10-15, 15-20% जति छुटेको देखियो होइन?
अब हामीले फेरि विद्यार्थीको मानसिकता पनि कुरा हुन्छ। परीक्षा भनेपछि त्यहाँ वैकल्पिक त्यो पावर ब्याकअप होला वा विभिन्न कुरा पनि त्यहाँ व्यवस्था गरेको हुन्छ भने नियमित कक्षाहरूको बेलामा कहिले बत्ती जाने होइन, कहिले इन्टरनेटकै हामी कहाँ देख्छौँ नि कहिले तार छोड्ने विभिन्न समस्याहरूले गर्दाखेरि पनि हुनसक्छ। यो के भन्छ भने यो अनलाइन कक्षाहरूमा चाहिँ विद्यार्थीहरूको उपस्थिति कहिलेकाहीँ अलिक कम पनि देख्छौँ हामी।
हजुर, त्यसो भन्दा विद्यार्थीहरूले चाहिँ अनलाइनबाट परीक्षा दिनु पर्दाखेरि गाह्रो महसुस गरेका छन् कि सजिलो नै महसुस गर्छन्, कस्तो प्रतिक्रिया पाउनुभयो?
हामीले हाम्रो विद्यार्थीसँग हामीले सर्वे गर्दाखेरि हाम्रा विद्यार्थीहरू त अनलाइन इक्जाम भए पनि हुन्छ भन्ने नै सोच बनाएका छन् धेरै विद्यार्थीले, किनभने हामीले पनि अनलाइन इक्जाम लिइसकेको अवस्था छ होइन। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयको पनि परीक्षाहरू चाहिँ अनलाइनै भइदिए हुन्छ कि भनेर विद्यार्थीहरूको चाहिँ माग छ। किन भन्दाखेरि अहिले भौतिक उपस्थितिमा परीक्षा दिन जानु पर्दाखेरि हुन त अहिले परीक्षा केन्द्रहरूमा परीक्षा कोठाहरूमा चाहिँ 20-25 जना भन्दा बढी विद्यार्थी नराख्ने भन्ने कुरा भइरहेको छ। तर पनि अब परीक्षा केन्द्रसम्म जाँदाखेरि त हाम्रो के भन्छ यो सार्वजनिक यातायातको साधन प्रयोग गर्नुपर्ने हुन्छ होला सायद होइन। र परीक्षा एकैचोटि सुरु हुने एकैचोटि अन्त हुने हुँदाखेरि हरेक कक्षाका विद्यार्थीहरू एकैचोटि बाहिर निस्किँदाखेरि त हुलमुल हुन्छ नि होला सायद। त्यस कारणले गर्दा विद्यार्थीहरूमा अहिले पनि जुन यो कोभिडको त्रास चाहिँ कायम रहेको अवस्था छ।
हजुर, अब सार्वजनिक यातायातका साधनहरू स्वास्थ्य मापदण्ड परिपालन गरेर चाहिँ सञ्चालनमा ल्याएको छ होइन। अहिले पसलहरू पनि खुल्न थालिएको छ। यति बेला चाहिँ विद्यालय र कलेजहरू अझै पनि पूर्ण रूपमा खोल्न अनुमति दिएको छैन होइन। यो बेला चाहिँ कस्तो मापदण्ड अपनाएर चाहिँ विद्यालय कलेजहरू सञ्चालन गर्न सकिन्छ जस्तो लाग्छ?
अब विद्यालय र कलेजको कुरा गर्नुपर्दाखेरि अब स्वास्थ्यको मापदण्ड अपनाएर अब यो कोभिडको यो लहर अथवा त्रास भन्नु बिस्तारै कम हुँदै गयो भने त सञ्चालन गर्ने अवस्था छ। तर पनि भौतिक उपस्थिति मात्रै महत्त्वपूर्ण कुरा भएन, मानसिक उपस्थिति पनि महत्त्वपूर्ण कुरा हुन आउँछ। अब त्रासको बिचमा अब विद्यार्थीले भ्याक्सिन पाएको अवस्था छैन अहिले पनि। अब भ्याक्सिन नपाउँदाखेरि अब हामीले कलेज खोल्दैमा पनि अभिभावकहरूले आफ्ना छोराछोरीलाई कलेज पठाउँछ, विद्यालय पठाउँछ भन्ने त्यो जरुरी छैन, किनभने आजकल त विद्यार्थी पनि अभिभावक पनि स्वास्थ्यप्रति कन्सियस छन्। त्यस कारणले गर्दाखेरि यो भ्याक्सिन चाहिँ सक्दो चाँडो उपलब्ध भइदियो भने चाहिँ यो भ्याक्सिन, किनभने यो कोभिडको अरू विकल्प पनि छैन, भ्याक्सिन नै हो खास त। त्यसले गर्दा भ्याक्सिन चाँडै आइदियो भने चाहिँ भ्याक्सिन पछि चाहिँ यदि भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न पायो भने चाहिँ त्यो सबभन्दा राम्रो हुन्छ कि।
हजुर, अब विभिन्न देशहरूबाट भ्याक्सिन ल्याउने क्रम जारी छ होइन। अब विद्यार्थी शिक्षकहरूलाई प्राथमिकतामा राखेर भ्याक्सिन दिनुपर्छ भनेर चाहिँ विभिन्न सङ्घ संस्थाबाट आवाज उठायो कि उठाएन?
अब त्यो त त्रिभुवन विश्वविद्यालयले पनि अथवा विभिन्न निकायहरूले पनि शिक्षकहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा आउँदा आउँदै पनि नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि शिक्षकहरूले त्यो प्राथमिकतामा नपरेको हो कि नेपाल सरकारको अहिले यो प्राथमिकता शिक्षकमा परेको हो कि त्यो अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब शिक्षकहरूले भ्याक्सिन नपाउँदाखेरि र विद्यार्थीहरूले, मुख्यतः विद्यार्थीहरूले पनि भ्याक्सिन नपाउँदाखेरि जुन यो पढाइको वातावरण छ भौतिक उपस्थितिमा चाहिँ गर्न चाहिँ अलिक गाह्रो हुन्छ कि, किनभने केसहरू पनि साम्य भइसकेको अवस्था चाहिँ छैन।
हजुर, अब कोरोनाको जोखिम अझै छ भनेर भन्छ, कतिपय ठाउँमा तेस्रो चौथो लहर पनि सक्रिय हुन थाल्यो भनेर भनिएको छ। पछिल्लो चरणमा निषेधाज्ञा खोक्रो बनाएसँगै सङ्क्रमितको सङ्ख्या बढ्न थाल्यो भनेर गुनासो पनि सुनिन्छ। यो बेला अब नियमित पठन पाठन र परीक्षा लिने, त्योसँगै विद्यार्थी भर्ना लिने कुरा प्रक्रियालाई चाहिँ अझ सहज बनाउनलाई के कस्तो विधि अपनाउन सकिन्छ, अहिलेको परिवेशमा के कस्तो चाहिँ उपायहरू प्रभावकारी हुन सक्छ?
जस्तै अहिले भर्नाको लागि त अहिले मास्टर लेभलको भर्ना कार्यक्रम सुरु भएको छ र मास्टर लेभलमा ब्याचलर लेभलभन्दा विद्यार्थी पनि कम हुने भएकोले गर्दाखेरि अनलाइन माध्यमबाट अहिले जुन यो फारमहरू भर्ने जुन सुविधा दिएको छ, परीक्षा पनि यो जुन इन्ट्रान्स एक्जाम छ त्यो पनि चाहिँ अनलाइन लिँदाखेरि त्यति समस्या नहोला मेरो विचारमा चाहिँ मास्टर लेभल हकमा चाहिँ। र सकिन्छ भने त्रिभुवन विश्वविद्यालयले चाहिँ दुवै विकल्प, सुरुमा चाहिँ अनलाइनमा जाने, अनलाइनमा जाँदाखेरि कति विद्यार्थी आउँछ त, मानौँ यदि 75% विद्यार्थी अनलाइनमा आउन सक्यो भने जुन बाँकी 25% मात्रै जुन विद्यार्थी बाँकी रहन्छ उसलाई मात्रै भोलि फिजिकलमा लिने हो कि, त्यसो हुँदाखेरि भिडभाड त कम हुन्छ नि। दुवै विकल्प दिएर जानुपर्ने हो कि अहिलेको अवस्थामा होइन। म भौतिक उपस्थिति लिन्छु भनेर भन्दाखेरि विद्यार्थी चाहिँ मानसिक रूपमा चाहिँ तयार भएको हामी देख्दैनौँ।
हजुर, अब विभिन्न विकल्पहरू अपनाउँदाखेरि त्यो अनुसार चाहिँ जनशक्ति परिचालन गर्नुपर्ने खर्च पनि बढ्ने होला, त्यो अनुसारको बन्दोबस्ती हुन सक्यो?
अब यस्तो हुन्छ कि अब अहिले त जुन हामीले अनलाइन क्लासहरू त लिइरहेको छौँ नि त, अनलाइन क्लास लिइसकेपछि जुन हामीले खर्च गर्नुपर्ने इन्टरनेटमा वा जुन डिभाइसहरूमा खर्च गर्नु हामीले गरिसकेको छौँ, त्यसले गर्दा भोलि अनलाइन इक्जाम लिनु पऱ्यो भने त्यो थप खर्च चाहिँ त्यहाँ हुँदैन भनेको। त्यस कारण त्यही खर्चबाट हामी त्यहाँ पुगाउँछौँ। अब त्यहाँ के भन्छ निरीक्षणको लागि होइन, मोनिटरको लागि चाहिँ विभिन्न व्यवस्था चाहिँ गर्नुपर्ने होला। तर त्रिभुवन विश्वविद्यालयले पनि अथवा सम्बन्धित निकायले पनि यो विद्यार्थीको अहिले जिउज्यानको कुरा भएकोले गर्दाखेरि त्यो व्यवस्था चाहिँ गर्नमा चाहिँ कम्साइ गर्नु हुँदैन कि।
हजुर, यसपालिको एसईई परीक्षा पनि स्व मूल्याङ्कनबाट चाहिँ परीक्षा फल दिने तयारी गरिरहेको खबर सुनेका छौँ होइन। अब विशेष गरेर कलेज लेभलमा त्यस्तो स्व मूल्याङ्कनबाट चाहिँ परीक्षा फल दिन सकिने अवस्था हुनसक्छ?
अब एसईको गत साल पनि यो वर्ष पनि चाहिँ आन्तरिक मूल्याङ्कनबाट नै नतिजा प्रकाशन गर्ने भन्ने कुरा आएको छ। हाम्रै छिमेकी मुलुक भारतमा यो 12 कक्षाको परीक्षा पनि नगर्ने भन्ने कुरा आएको छ। र अहिले हामीले विभिन्न विश्वका विभिन्न मुलुकहरूको हामीले कुरा गर्ने हो भने धेरै विश्वविद्यालयहरूमा यो जुन यो बोर्ड इक्जाम भनेर यो अन्तिम परीक्षा भनेर त्यसरी लिने चलन धेरैमा हामी पाउँदैनौँ। त्यहाँ पनि आन्तरिक मूल्याङ्कन वा त्यहाँको जुन प्राध्यापकहरूले त्यो अधिकार दिएको छ। अहिले पनि त्रिभुवन विश्वविद्यालयमा कतिपय विषयहरूमा, सेमेस्टरका कतिपय विषयहरूमा 100मा 40 पूर्णाङ्कसम्म चाहिँ कलेजले आन्तरिक मूल्याङ्कनबाट दिन पाउने त्यो नियमहरू बनाएको छ। बाँकी 60% लागि मात्रै यो बोर्ड इक्जाम लिने अहिले जुन परिपाटी रहिआएको छ। तर अहिलेको अवस्था भनेको विषम परिस्थिति हो, किनभने शिक्षकहरूले पनि कतिले चाहिँ यो भ्याक्सिन नपाएको अवस्था हो, त्रिभुवन विश्वविद्यालय आफूमा पनि धेरै शिक्षक कर्मचारी साथीहरूले चाहिँ यो कोभिडको कारणले ज्यान गुमाउनु परेको अवस्था छ। हाम्रै कलेजमा पनि हामीले कोभिडको कारणले गर्दा केही साथीहरू हामीले गुमाउनु परेको अवस्था छ। भनेपछि यो अवस्थामा भौतिक उपस्थितिमा यदि परीक्षा लिनु पर्यो भने त अलिकति मानसिक रूपमा चाहिँ तनाव चाहिँ हुन्छ नै भन्ने हामीलाई लागेको छ। फेरि हामी मात्रै तयार भएर पनि भएन, किनभने अहिले विद्यार्थीहरू जुन भौतिक रूपमा परीक्षा दिनलाई परीक्षा केन्द्रसम्म जानु पर्यो, त्यो जान सक्ने अवस्था छ कि छैन होइन। त्यसबाट भोलि गएर कथं कदाचित त्यो परीक्षा केन्द्रबाट चाहिँ कोभिड लिएर फर्किनु पऱ्यो भने त्यहाँ त परीक्षा झन् भयावह हुन्छ कि भन्ने चिन्ता चाहिँ अभिभावक विद्यार्थीहरूले चाहिँ लिइरहेको हामी पाउँछौँ।
हजुर, भौतिक उपस्थितिमा परीक्षा दिँदाखेरि विद्यार्थीहरूमा सङ्क्रमणको डर छ। अब अनलाइनबाट परीक्षा दिँदा बेला बेलामा चाहिँ नेट जाने समस्या छ होइन, बत्ती निभ्ने समस्या छ, जसले गर्दा परीक्षा स्थगित हुने अथवा परीक्षा राम्रोसँग दिन नसक्ने चिन्ता पनि त होला नि।
अब यसमा यस्तो छ कि अब हामीले पुरानै परिपाटीबाट परीक्षा लिँदाखेरि त्यो समस्या आउँछ नै, तर हामीले विभिन्न विश्वविद्यालय, नेपालकै पनि विभिन्न विश्वविद्यालयको कुरा गर्ने हो भने कतिपय विश्वविद्यालयहरूले समय अलिक बढी दिएर चाहिँ 3 घन्टाको इक्जाम हुनसक्छ, 6 घन्टा समय दिएर गर्न सकिन्छ कि 6 घन्टा समय भयो भने त बत्ती गए पनि त म्यानेज गर्न सकिन्छ नि विद्यार्थीले होइन। ओपन बुक इक्जाम पनि गर्न सकिन्छ। क्वेसनको प्याटर्न हामीले चेन्ज गऱ्यौँ भने विद्यार्थी किताबै पढाएर इक्जाम दिँदाखेरि किताबमा त्यसको एन्सर त पाउँदैन नि त होइन। त्यस कारणले गर्दाखेरि क्वेसनको प्याटर्न चेन्ज गरेर पनि हामीले चाहिँ इक्जाम लिनुपर्छ जस्तो मलाई लाग्छ होइन। र अहिलेको अवस्थामा पनि विद्यार्थीले यसो गर्छ कि अभिभावकले यसो गर्छ कि भनेर यदि हामीले त्यो के भन्छ शङ्का उपशङ्का मात्रै गर्ने हो भने त त्यसले भोलि ठुलो समस्या चाहिँ निम्त्याउँछ भन्ने मलाई लाग्छ।
हजुर, त्यसो भए अहिलेको परीक्षा जुन विकल्पको रूपमा अनलाइनबाट लिने होइन व्यवस्था गरेको छ, सो मूल्याङ्कन गर्ने कुरा पनि चलिरहेको छ। अब यो बेला चाहिँ यसरी लिएको परीक्षा र नियमित रूपमा पहिला लिएको परीक्षामा कति भिन्नता हुनसक्छ अथवा गुणस्तरीयताको आधारमा कुन चाहिँ प्रभावकारी हुनसक्छ?
अब धेरै विकल्पहरूमध्येमा अनलाइन इक्जामको गुणस्तर हुँदैन नै भन्ने कुरा पनि होइन होइन। विद्यार्थी किन पढेर नै इक्जाम दिन्छन्। अब यति मात्र कुरा हो कि अब अलिकति शङ्का गर्ने ठाउँहरू हुनसक्छ। हाम्रो देशको परिस्थिति अनुसार कतिपय ठाउँमा चाहिँ विद्यार्थीले चाहिँ चिटिङ गर्ला कि असरी सिकाउला कि भन्ने कुराहरू पनि हुनसक्ला। त्यसमा त्रिभुवन विश्वविद्यालय वा सम्बन्धित निकायले के गर्न सक्छ भन्नुहुन्छ भने जस्तै उदाहरणको लागि अहिले पहिलो वर्षको जुन अहिले परीक्षा हुँदैछ, पहिलो वर्षको विद्यार्थी दोस्रो तेस्रो चौथो वर्षमा त पढ्न बाँकी छ नि त। कथं कदाचित पहिलो वर्षमा उसको मार्क्स धेरै नै आयो भनौँ न, उसलाई भने कन्ट्रोल गर्ने मेकानिजम त दोस्रो वर्षमा तेस्रो वर्षमा पनि गर्न सकेला नि त, उसले चिटिङ गरेको हो कि त्यहाँदेखि मोनिटर गर्न सकेला सायद। त्यस कारणले गर्दा पहिलो वर्ष नै सब थोक होइन नि त। त्यस कारणले गर्दाखेरि मेरो विचारमा व्यक्तिगत विचार भन्नुपर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ भौतिक उपस्थितिमा परीक्षा लिन सक्ने अवस्था भोलि भइदियो, साम्य भइदियो भने त समस्या भएन। तर होइन भने चाहिँ वैकल्पिक विधिबाट पठन पाठन भइरहेको छ भने वैकल्पिक विधिबाट चाहिँ परीक्षा लिँदाखेरि त्यसले खासै चाहिँ नोक्सान चाहिँ हुँदैन।
हजुर, कोरोनाको कर अझै 2-3 वर्ष रहन सक्छ भनेर चाहिँ भनिएको खबर पनि सुन्छौँ। अब यसै गरी केही वर्ष लम्बिँदै गयो भनेदेखि होइन, अब स्थायी रूपमा अथवा विकल्पको रूपमा जुन विकास गरिरहेको छ अनलाइन शिक्षा, यसलाई कसरी परिमार्जन गर्न आवश्यक छ? के कस्तो परिमार्जन गर्यो भनेदेखि अझ प्रभावकारी हुन सक्छ?
त्यसको लागि त अहिले भनिहालेँ, यदि कोभिडको लहर चाहिँ लम्बियो भने पनि यदि हामीले विद्यार्थीहरूलाई शिक्षकहरूलाई चाहिँ खोप समय दिन सक्यौँ भने त्यसको असर चाहिँ कम हुन्छ, जोखिम कम हुन्छ। त्यस्तो बेलामा भौतिक अवस्थामा कक्षाहरू सञ्चालन गर्न सकिन्छ, एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ अब यो कोभिडको लहर बढ्दै गयो, भौतिक अवस्था चाहिँ कक्षाहरू अथवा परीक्षा सञ्चालन गर्ने अवस्था भएन भने सम्बन्धित निकायले सरकारले के व्यवस्था गरिदिन सक्छ भन्नुहुन्छ भने यो इन्टरनेटको पहुँच चाहिँ देशैभरि होइन सम्पूर्ण विद्यार्थीहरूमा पहुँच पुर्याइदियो भने चाहिँ त्यो एउटा राम्रो पक्ष चाहिँ हुनसक्छ। एउटा चाहिँ सँगसँगै चाहिँ अस्तिको बजेटमा पनि नेपाल सरकारले सामुदायिक कलेजका विद्यार्थीहरूको लागि भनेर चाहिँ यदि ल्यापटप किन्यो भने चाहिँ 1% मात्रै ब्याजमा जुन लोन दिने भन्ने कुरा आएको छ, त्यसमा चाहिँ सामुदायिक सरकारी वा निजी नभनिकन चाहिँ सबै विद्यार्थीहरूको लागि पहुँचमा त्यो सुविधा दिइदिएको अवस्थामा चाहिँ किन विद्यार्थीसँग डिभाइसै भएन भने अहिले धेरै विद्यार्थी हामीले पनि सर्वे गऱ्यौँ, मोबाइलबाट चाहिँ उसले अनलाइन कक्षाहरू बसिरहेको छ। अब मोबाइल सानो डिभाइसमा त्यो हामीले दिएको पावर पोइन्टहरू अक्षरहरू एकदम सानो आउँछ, उसले त त्यसमा त्यो जति उसले ल्यापटपमा डेस्कटपमा पढ्न पाएको भए जति उसलाई राम्रो हुन्थ्यो नि त्यति उसले चाहिँ त्यो पाउँदैन। त्यस कारणले गर्दा विद्यार्थीहरूलाई त्यो जुन डिभाइसहरूको पहुँच दिने, त्यस्तै गरी इन्टरनेटको अलिकति विस्तार वा विद्यार्थीमा पहुँच बढाइदिन सक्यो भने यो अनलाइन एक्जाम अनलाइन कक्षाहरूलाई निरन्तरता दियो भने पनि त्यसले खासै चाहिँ नोक्सान चाहिँ गर्छ जस्तो मलाई लाग्दैन।
हजुर, विभिन्न कम्पनीहरूले चाहिँ विद्यार्थी लक्षित गरेर यो पठन पाठनका लागि भनेर ल्यापटपहरू विकास गरेको खबर पनि सुनेका छौँ। यी विकास गरेका ल्यापटपहरू अथवा डिभाइसहरू चाहिँ विद्यार्थीहरूको पहुँचमा पुग्यो?
अब त्यही त अहिले कुरा गर्दाखेरि अहिले राम्रो खालको ल्यापटप किन्नु पऱ्यो भने त महँगो छ होइन। त्यसले गर्दाखेरि आर्थिक अवस्था कमजोर भएका सामुदायिक विद्यालयमा अध्ययन गर्ने अथवा कलेजमा अध्ययन गर्ने सबै विद्यार्थीको पहुँचमा चाहिँ नपुगेको अवस्था नै छ अहिले पनि। त्यस कारणले गर्दा डिभाइस उत्पादन मात्रै गरेर भएन कि त्यो पुर्याउनुको लागि त सरकारले पोलिसी बनाउनु पऱ्यो, सम्बन्धित निकायले पोलिसी बनाउनु पऱ्यो। त्यो नभइकन चाहिँ अलिकति समस्या चाहिँ छ।
अहिले प्लस टूसम्म स्थानीय तहले हेर्छन् होइन भनेर चाहिँ भनिएको छ। यो सँगै स्थानीय तहहरूले पनि नीति तथा कार्यक्रममा बजेट पनि तर्जुमा गरिसकेको छ।
विशेष गरेर भक्तपुर नगरपालिकाले सञ्चालन गरेको ख्वप कलेज अन्तर्गतका विभिन्न कलेजहरूको सेरफेरमा चाहिँ शैक्षिक उन्नयनका लागि यसपालि स्थानीय तह नगरपालिकाले के कस्तो बन्दोबस्ती गर्न सकेको छ, के छ?
अब अहिले हामीले कुरा गर्नुपर्दाखेरि अब भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विभिन्न कलेजहरू होइन, हाम्रो ख्वप कलेज पनि नगरपालिकाद्वारा सञ्चालित नै छ, ख्वप मावि पनि नगरपालिका अन्तर्गत नै छ। भनेपछि अब कलेजको कुरा गर्नुपर्दाखेरि नगरपालिकाले यो वर्ष पनि विभिन्न विषयहरू जस्तै कल्चर, पोलिटिकल साइन्स जस्ता विषयहरू अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्था अहिले पनि त्यो पनि भक्तपुर नगरपालिकाले गरेको छ। त्यो विषयमा अहिले विद्यार्थी पनि कम हुँदै गएको र त्यो विषयको महत्त्वको आधारमा चाहिँ नगरपालिकाले छात्रवृत्तिलाई निरन्तरता दिएको छ, गत वर्ष पनि दिएको थियो। त्यो चाहिँ एउटा राम्रो पक्ष हो भने नगरपालिकासँग हामी सहकार्य गरिकन अहिले पनि हामीले अस्ति पनि हामी सायद यो जेठमा पनि हामीले एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय सम्मेलन गर्ने भनेर लागेका थियौँ, तर कोभिड कारणले हामी गर्न सकेनौँ होइन। अब हामी चाहिँ अर्को वर्ष सकिन्छ भने एउटा फेरि पुनः हामी एउटा राष्ट्रिय वा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने के भनेर लागिरहेको छौँ। यसरी नगरपालिकाले शैक्षिक उन्नयनमा यो कलेजहरूमा कम शुल्कमा विद्यार्थीहरूको पठन पाठन राम्रो होस् भनेर चाहिँ नगरपालिकाले जुन लगानी गरेको छ नि, नभए त यो अहिले यो अवस्था नभएको भए त सायद यो शिक्षा चाहिँ यो कम आम्दानी भएका निम्न वर्गका अभिभावकहरूको विद्यार्थीहरूको पहुँचभन्दा चाहिँ टाढा हुन्थ्यो। त्यस कारणले गर्दा नगरपालिकाले चाहिँ अहिले पनि राम्रो योगदान चाहिँ दिइरहेको हामी पाउँछौँ।
हजुर। कतिपय कलेजहरूले विद्यार्थीसँग भए पैसा चाहिँ नियमित रूपमा लिइराख्ने होइन, तर अब शिक्षक विद्यार्थीहरूलाई दिनुपर्ने सेवा सुविधा चाहिँ नदिएको पाइयो भनेर गुनासो पनि सुनिन्छ। अब ख्वप कलेजको हकमा कसरी व्यवस्थापन गरिएको छ? विद्यार्थीहरूमा यो समयावधि लम्बिँदै गएदेखि थप भार परेको छ कि शिक्षकहरू कटौती गरिएको छ कि कस्तो अवस्था छ?
अब हामीले त्यसरी चाहिँ गरेको छैनौँ। हामी कहाँ अब विभिन्न किसिमको शिक्षकहरू हुनुहुन्छ होइन। हामीले अब क्लास अनुसार हामीले जुन उनीहरूलाई चाहिँ दिनुपर्ने हो सुविधाहरू हामी दिएको छौँ। अब जस्तै अब अहिले चाहिँ अघि पनि कुरा गरेँ मैले, स्नातक पहिलो वर्षको कुरा गर्नुपर्दाखेरि लगभग 20 महिना होइन उनीहरू चाहिँ एउटै वर्षमा भयो र हामीले 150 दिन पढाउनु पर्नेमा पहिले नै 220 दिनभन्दा बढी पढाइसकेको, फेरि रिभिजन गर्दै रिभिजन गर्दै बल्ल त्रिभुवन विश्वविद्यालयले केही समय अगाडि मात्रै दोस्रो वर्षको कक्षा सञ्चालन गर भनेको अवस्था हामी त्यो पनि गऱ्यौँ हामीले। र फेरि अहिले पहिलो वर्षको परीक्षा हुने भएपछि दोस्रो वर्षको कक्षा बन्द गरेर फेरि पहिलो वर्षको रिभिजन क्लास हामीले सञ्चालन गरिरहेको छौँ। तर विद्यार्थीहरूलाई हामीले भर्ना गर्दाखेरि नै तिम्रो 4 वर्षको शुल्क यति लाग्छ भनेको हुन्छौँ। त्यस कारणले 4 वर्षको लाग्ने शुल्कमा हामीले अब यो बढ्यो त्यो बढ्यो भनेर चाहिँ विद्यार्थीसँग थप लिने भन्ने कुरा चाहिँ आउँदैन होइन। बरु विद्यार्थीहरूलाई अब कोभिड कारणले गर्दा समस्या नै भएको छ, यताउति भएको विद्यार्थीलाई बरु हामीले छात्रवृत्ति चाहिँ व्यवस्था गरेका छौँ होइन। छात्रवृत्तिमा हामीले कन्सर्न गरेको छैनौँ। अब कलेजको अवश्य पनि कलेजको भार चाहिँ बढेको छ। जस्तै पहिला इन्टरनेट हामीले थोरै मात्रै ब्यान्डविथको हामी इन्टरनेट लिनु पाउँथ्यौँ भने अहिले हामीले बढी ब्यान्डविथको इन्टरनेट लिनु पऱ्यो होइन। र कतिपय अवस्थामा इन्टरनेट नभए त हामी अनलाइन क्लास वा अफिस पनि चलाउन नसक्ने अवस्था भयो। त्यसले गर्दा हामीले एउटा मात्रै कम्पनीको इन्टरनेट नभए दुईवटा कम्पनीको इन्टरनेट लिनुपर्ने अवस्था, कथन गर्दा एउटाको इन्टरनेट भएन भने अर्कोले थेक्छ कि भन्ने कुराहरू पनि भयो होइन। त्यस कारणले गर्दा कलेज सञ्चालन कुरा गर्नुपर्दाखेरि त कलेजको रनिङ कस्टको कुरा गर्नुपर्दाखेरि फिक्स कस्ट चाहिँ बढी छ कलेजको। त्यस कारणले गर्दाखेरि यो कोभिड कारणले गर्दा कलेजको लागतमा चाहिँ घट्दैन थियो, घटेको अवस्था चाहिँ छैन भने अब कोभिड कारणले गर्दा अब विद्यार्थीहरूसँग चाहिँ अब शुल्क अहिले नै लिनुपर्छ भन्ने कडा हामीले गर्न सक्ने अवस्था पनि रहेन होइन।
हजुर
त्यस कारणले गर्दा अलिकति चाहिँ आर्थिक रूपमा चाहिँ अलिक समस्या चाहिँ छ, नभएको होइन।
हजुर। कलेजलाई चाहिँ आर्थिक भार बढेको छ होइन, त्यसको परिपूर्तिका लागि के कस्तो उपायहरू अवलम्बन गर्दै हुनुहुन्छ अथवा सरकारी निकायले नगरपालिकाले नै हेर्नुपर्ने हो कि कुन निकाय आकर्षित हुन आवश्यक छ यति बेला?
अब यस्तो छ, अब त्यसको लागि त सङ्घीय सरकारले नै एउटा वा प्रदेश सरकारले नै पोलिसी बनाउनु पर्ने हो होइन। किनभने हाम्रो नगरपालिका पनि सानो नगरपालिका र आम्दानीको स्रोत कुरा गर्नुपर्दा पनि अब पर्यटकहरू नआउने अवस्था हुँदाखेरि त होइन आम्दानीको स्रोतहरू त्यस्तो खासै धेरै छैन नि त, त्यो आफै पनि समस्या भएको अवस्था छ। त्यस कारण सङ्घीय सरकार अथवा हाम्रो प्रदेश सरकारले नै यो सामुदायिक कलेजहरूलाई पनि चाहिँ कुनै एउटा नियमित अनुदान जस्तै बढाइदिएको भए चाहिँ त्यो राम्रो हुन्थ्यो कि, अथवा विश्वविद्यालय अनुदान आयोग मार्फत चाहिँ कम्तीमा पनि लागत खर्चको यति प्रतिशत चाहिँ दिने भनेर भनिदिएको भए राम्रो हुन्थ्यो कि। किनभने अहिले कुरा गर्नुपर्दाखेरि नेपाल सरकारले अथवा सङ्घीय सरकारले सामुदायिक कलेजमा प्रति विद्यार्थी गरेको खर्चको तुलनामा आङ्गिक क्याम्पसहरूमा प्रति विद्यार्थी गरेको खर्च चाहिँ धेरै गुणाले बढी छ होइन। तर विद्यार्थीको कुरा गर्नुपर्दाखेरि, सङ्ख्या कुरा गर्नुपर्दाखेरि नेपालभरिका सामुदायिक कलेजहरूले, सामुदायिक विद्यालयहरूले पनि कुल विद्यार्थीको होइन धेरै प्रतिशत विद्यार्थी चाहिँ सामुदायिक कलेजहरूमा पनि पढिरहेको अवस्था छ। तर सरकारले त्यसमा खासै धेरै चाहिँ चासो लिएको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दा सङ्घीय सरकार वा प्रादेशिक सरकारबाट पनि सामुदायिक कलेजहरूलाई होइन अनुदानको व्यवस्था भइदिएको खण्डमा चाहिँ त्यसले कलेजहरू चाहिँ राम्ररी सञ्चालन गर्न चाहिँ मद्दत पुग्थ्यो भन्ने मलाई लाग्छ।
त्यसो त विद्यार्थी सङ्ख्याको आधारमा होइन, शिक्षकको आधारमा कोटाहरू दिने, अनुदानहरू दिने खबर पनि सुनेका छौँ। यो कतिपय ठाउँमा विभेद गर्यो भन्ने पनि सुनिन्छ। अब ख्वप कलेजको हकमा शिक्षा कार्यालय अथवा शिक्षा मन्त्रालयले अथवा टियुले कस्तो व्यवस्था गरेको छ, कतिको पर्याप्त छ, के कुरामा ध्यान आकर्षित गर्न आवश्यक छ?
अब त्यो कुरा गर्नु पर्दाखेरि अहिले त्रिभुवन विश्वविद्यालयले हामीलाई, ख्वप कलेजलाई अझ पनि हामीलाई सामुदायिक कलेजको रूपमा हेरेको छैन। त्रिभुवन विश्वविद्यालयले अहिले पनि हामीलाई एउटा निजी कलेजको रूपमा हेरेको छ, जस कारणले गर्दा हामीले विभिन्न विषयका सम्बोधन माग गरिरहेको छौँ, तर हामीले त्यस विषयका सम्बोधन अहिलेसम्म पाउन सकेको अवस्था छैन, होइन? र त्रिभुवन विश्वविद्यालयले अहिलेसम्म हामीले खासै त्यसको कुनै सुविधा दिएको छैन। त्यसै गरी अघि कुरा गर्नुपर्दाखेरि विश्वविद्यालय अनुदान आयोग मार्फत चाहिँ सामुदायिक क्याम्पसलाई जुन दिने अनुदान छ, नियमित अनुदान थोरै रकम होइन, वर्षमा 20-25 लाख रुपियाँको रकम चाहिँ एभरेजमा चाहिँ आइरहेको अवस्था छ। त्यो भनेको विद्यार्थी सङ्ख्याको अनुपातमै हो, त्यो भनेको एकदम नगण्य एमाउन्ट हो, किनभने हामीसँग अहिले कलेजमा 1200 भन्दा बढी विद्यार्थी अध्ययन गर्छ, होइन? र हामीले विद्यार्थीहरूलाई कम शुल्कमा गुणस्तर शिक्षा दिने भनेर जुन हामीले वचन दिइसकेपछि हामीले गुणस्तरमा कुनै पनि हामी कम्प्रोमाइज गर्नु मिल्दैन, होइन? त्यसलाई गर्दाखेरि हामीले अब कस्ट लागतलाई घटाउनुको लागि विभिन्न उपायहरू हामीले अपनाउँछौँ, होइन? अब के गर्दा लागतलाई घटाउन सकिन्छ भनेर हेर्छौँ, तर पनि हामीले दिनुपर्ने नियमित तलबहरू, सुविधाहरू, होइन, त्यसमा हामीले त शोषण गर्नु भएन कर्मचारीलाई पनि। त्यस कारणले गर्दा त्यो खर्चहरू कटौती गर्ने अरू विकल्पहरू हामी खोज्छौँ, नखोज्ने होइन, होइन? जस्तै यसपालि पनि यो वर्ष पनि कोभिडको कारणले गर्दा हामीले शिक्षक कर्मचारीहरूलाई लुगाको भत्ता र यो खाजा भत्ता जुन हामीले नियमित दिँदै आएको थियौँ, गत वर्ष हामीले त्यो नलिने भनेर हामीले त्यो कुरा गऱ्यौँ। त्यसबाट पनि थोरै भए पनि त खर्च घट्छ नि त भन्ने कुराहरू पनि हामीले नगरेको चाहिँ होइन, तर पनि अब धेरै नै खर्च कटौती गर्दा अलिक गाह्रो छ।
हजुर। यद्यपि शिक्षक को तर्फबाट होइन, कलेजको तर्फबाट नि लाखौँ रुपियाँ कोभिड प्रतिकारका लागि, अक्सिजन प्लान्ट उत्पादनका लागि सहयोग पनि गर्नुभयो होइन। सहयोगी भावनाका साथ शैक्षिक क्षेत्रको उन्नयनका लागि विभिन्न शैक्षिक गतिविधि सँगसँगै शैक्षिक अभियानहरूमा कक्षाहरू अथवा सेमिस्टरहरू चाहिँ थप गर्ने योजना पनि बनाएको छ। यो कोभिडले कारणले चाहिँ यो नियमित रूपमा गर्ने जुन योजनाबद्ध रूपमा शैक्षिक विकासका लागि भइरहेका गतिविधिहरूमा कतिको प्रभाव पर्यो त?
कोभिडको कारणले गर्दा हामीले भौतिक रूपमा गर्ने भनेको अघि मैले भने एउटा राष्ट्रिय सम्मेलन गर्न सकेनौँ। त्यसै शिक्षकहरूको विभिन्न तालिमहरू हामीले गर्ने भनेर एउटा योजना राखेको थियौँ, जुन चाहिँ यो असार मसान्तमा गरिसक्नुपर्ने थियो। त्यसको लागि विश्वविद्यालय अनुदान आयोगबाट केही अनुदान पनि प्राप्त हुने कुरा थियो, तर त्यो हामीले गर्न सकेनौँ। त्यो भौतिक रूपमै नै गर्नुपर्ने अवस्था थियो। त्यो हामीले कोभिडको कारणले गर्दा जोखिम बुझेर गर्न नसक्ने भएकोले गर्दा त्यो हामीले गर्न सकेनौँ। त्यसै गरी विद्यार्थीहरूको लागि विभिन्न क्रियाकलापहरू जुन गर्नु पर्थ्यो, जस्तै अब विज्ञानका विद्यार्थीहरूलाई विभिन्न शैक्षिक भ्रमणमा लानु पर्थ्यो, होइन, किनभने उनीहरूको थ्योरी मात्रै पढेर पुग्दैन त, त्यो गर्न नसकेको अवस्था रह्यो भने विज्ञानकै विद्यार्थीहरूको जो प्र्याक्टिकल क्लासहरू हामीले रन गर्न सकेनौँ। कति बिचमा छोटो अवधिमा भौतिक उपस्थित भयो, त्यो बेला मात्रै हामी केही सुरु गऱ्यौँ, तर जुन रूपमा सुरु गर्नुपर्ने थियो त्यो चाहिँ हामीले गर्न सकेनौँ। त्यो चाहिँ अलिक कमी कमजोरी रह्यो भन्नुपर्छ।
ख्वप कलेज देशकै नमुना सामुदायिक विद्यालयको रूपमा सञ्चालनमा रहेको छ। त्यो पनि स्थानीय जनप्रतिनिधिले आफ्नो नगरवासीका लागि मात्रै होइन, देशभरिका समुदायको उच्च शिक्षा दिनका लागि अथवा गुणस्तरीय शिक्षा दिने उद्देश्य लिएर चाहिँ भौतिक पूर्वाधार बनाएर चाहिँ देशभरिका विद्यार्थीहरूलाई चाहिँ सेवा दिइरहेको छ, अध्ययन अध्यापन गरिरहेको छ। यद्यपि त्रिभुवन विश्वविद्यालय जस्तो शिक्षाका लागि क्रियाशील रहेको संस्थाले अथवा विश्वविद्यालयले ख्वप कलेजका विद्यार्थीहरूले माग गरेको विषय अझै पनि किन दिएन, त्यो पनि गुनासोको रूपमा रहेको छ, के लाग्छ?
यसमा हामीले त्रिभुवन विश्वविद्यालयसँग कुरा गर्दाखेरि उहाँहरूको विभिन्न समस्याहरू उहाँले भन्नुहुन्छ, होइन। अब जस्तै हामीले त्रिभुवन विश्वविद्यालयमा हामीले सर्वप्रथम माग गरेको चाहिँ यता व्यवस्थापन संकायको हामीले बिबिए कार्यक्रम हामीले माग गरेको थियौँ। बिबिए कार्यक्रम माग गरेको धेरै वर्ष भइसक्यो र त्यो बेलामा हामीलाई जहिले पनि एउटा के जवाब आउँथ्यो भन्दाखेरि अब त्रिभुवन विश्वविद्यालयले अहिले सम्बन्धन खोलेको छैन, सम्बन्धन खोलेपछि निवेदन दिनु होला, प्रक्रिया पुरा आउनु होला, हामी दिन्छौँ भनेर उहाँले कुरा गर्नुभएको थियो, होइन, धेरै समयसम्म चाहिँ। तर त्रिभुवन विश्वविद्यालयले बिबिए कार्यक्रमको लागि सम्बन्धन खोल्दै खोलेन, होइन। र केही समय अगाडि चाहिँ क्युए प्राप्त कलेजहरूको लागि भनेर चाहिँ सम्बन्धन खोलेको थियो, होइन। र अहिले हाम्रो ख्वप कलेज पनि क्युएको अहिले प्रक्रियामै छ, क्युए हामीले पाइसकेको छैनौँ, एउटा प्रोसेसमा हामी छौँ तर अहिले पाइसकेको छैनौँ। त हाम्रो गुनासो के रह्यो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू छन्, आङ्गिक क्याम्पसहरूको लागि चाहिँ क्युए नचाहिने, अनि यो सामुदायिक कलेजहरूलाई क्युए किन चाहिने, होइन। जस्तै हाम्रै कलेजको कुरा गर्नु पर्दा हामी गुणस्तरमा कुनै पनि हामी कम्प्रोमाइज गरेको छैनौँ। हाम्रो विद्यार्थीहरूको उत्तीर्णको नतिजा हेर्नुहुन्छ वा उनीहरूले अहिले विभिन्न क्षेत्रमा गरेको काम गरेको छ नि त्यो हेर्नुहुन्छ भने मेरो विचारमा त्रिभुवन ख्वप कलेज कुनै पनि यो आङ्गिक क्याम्पसहरूभन्दा कम छैन, होइन। हाम्रो विद्यार्थीहरू अहिले हेर्नुहुन्छ भने विभिन्न तह तब्कामा काम गरेको छ, उच्च तहमा काम गरेको छ। यता व्यवस्थापन संकायमा एमबिएस कार्यक्रममा त दुईचोटि हाम्रो विद्यार्थीहरूले चाहिँ त्रिभुवन विश्वविद्यालय टप गरेको थियो, होइन। र अरू विषयमा पनि हाम्रो नतिजा राम्रो छ, तर पनि अहिले पनि हामीले चाहिँ सम्बन्धन प्राप्त गर्न सकिरहेको छैन। धेरै पछि हामीले 2 वर्ष अगाडि हामीले बिबिएम कार्यक्रम एउटा चाहिँ हामीले पायौँ, त्यो पनि एउटा मात्रै ग्रुप हामीले पायौँ, दुईवटा ग्रुप हामीले माग गरेको थियौँ, जसमा एउटा ग्रुप हामीले पायौँ। त्यसै गरी सिएसआइटी, बिएससी सिएसआइटीमा विद्यार्थीको धेरै अहिले माग छ। जेनरल बिएससीमा विद्यार्थीको अहिले बिस्तारै माग चासो कम हुँदै गएको अवस्थामा हामीले सिएसआइटी सम्बोधनको लागि त्रिभुवन विश्वविद्यालयले सूचना प्रकाशित गरिसकेपछि हामीले निवेदन दर्ता गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयले भनेका सम्पूर्ण पूर्वाधारहरू, प्रयोगशाला लगायतका सम्पूर्ण पूर्वाधार हामीले तयार गऱ्यौँ।
तर पनि सिएसआइटी हामीले पाउन सकेका छैनौँ। तर त्यसबिचमा त्रिभुवन विश्वविद्यालयले धेरै आङ्गिक क्याम्पसहरूमा चाहिँ सिएसआइटीहरूको प्रोग्राम पनि दिएको अवस्था छ।
हजुर
हाम्रो एउटा उहाँहरूसँग गुनासो त्यही हो कि सम्बन्धन दिने बेलामा चाहिँ यो आङ्गिक क्याम्पसको लागि दिने वा यो सामुदायिक क्याम्पसको लागि दिने भन्ने होइन कि अहिले विद्यार्थीको माग छ भने माग भएको विषयहरूको सम्बन्धन चाहिँ जसले चलाउन सक्छ, जसले क्वालिटी मेन्टेन गर्न सक्छ, जसले चलाउन सक्छ, ती कलेजहरूमा चाहिँ सम्बन्धन चाहिँ दिने नीति ल्याएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ गुनासो छ।
हजुर।
तर त्रिभुवन विश्वविद्यालयले अरू विषयका, जेनरल विषयका धेरै सम्बन्धन चाहिँ दिइरहेको अवस्था चाहिँ छ।
निजी कलेजहरूले पनि पाएको छ, त्रिवीका सम्बोधन प्राप्त कलेजहरू पनि पाएको छ। तर अब सामुदायिक विद्यालयको रूपमा अथवा स्थानीय सरकारले चलाएको विद्यालयमा कलेजमा चाहिँ त्यो विभेद भइरहेको देखिएको छ होइन। अब पछिल्लो चरणमा गुणस्तरीय शिक्षाका लागि विभिन्न विश्वविद्यालय पनि आवश्यक छ भनेर चाहिँ जोड दिन थालिएको खबर पनि सुन्छौँ। अब ख्वप विश्वविद्यालयको सञ्चालन प्रवर्धनको सन्दर्भलाई जोडेर कुरा गर्दाखेरि पछिल्लो चरणमा के कस्तो प्रगति हुँदैछ?
अब त्यही त अहिले हामीले हाम्रा ख्वप कलेज, ख्वप कलेजको engineering, Khwopa engineering college, Sharada campus, विभिन्न कलेजहरू हामीसँग छ र त्यसमा 5000भन्दा बढी विद्यार्थीले अध्ययन गरेको अवस्था छ। अहिले हामीसँग भौतिक पूर्वाधार पनि हामीसँग छ। त्यसै गरी हामीसँग मानव संसाधन पनि हामीसँग छ, होइन? हाम्रो पुस्तकालय, प्रयोगशाला सबै हामीसँग छ। र अहिले न त हामीलाई अहिले कलेजहरूमा विद्यार्थीको आवश्यकता अनुसारका माग अनुसारका विषयहरू थप दिएको छ, न त कोटा होइन सिट नै थपिदिएको छ एकातिर भने, अर्कोतिर अब भक्तपुर नगरपालिकाले हाम्रा कलेजहरूलाई ख्वप विश्वविद्यालय अन्तर्गत आउने भनेको निर्णय गरेर चाहिँ ख्वप विश्वविद्यालयको विधान बनेर पनि यो जुन अहिले हाम्रो संसदमा भएको छ त्यो प्रक्रिया पनि अहिलेसम्म सरकारले चाहिँ अगाडि बढाएको अवस्था छैन। जबकि त्योभन्दा पछि धेरै पछि सरकारले, सङ्घीय सरकारले विभिन्न विश्वविद्यालयका कामहरू चाहिँ अगाडि बढाएको हामीले समाचारमा सुन्यौँ। तर भक्तपुर नगरपालिकाले चलाउन खोजेको यो ख्वप विश्वविद्यालयको विधेयक किन अगाडि बढाएन भन्ने कुरा चाहिँ अब जनताहरू सबैले चासोको विषयमा लिएको छ। अब त्यसको जवाब त सरकारले नै दिन सक्छ, हामीसँग छैन।
भक्तपुर नगरपालिकाले 10-15 लाखमा डाक्टरी पढाउँछौँ भनेर चाहिँ मेडिकल कलेजको पनि माग गरेको थियो होइन, त्यो पनि दिएन। यदि त्यो सञ्चालन गरेको भए पर्याप्त रूपमा डाक्टरहरू उत्पादन गर्न सकिन्थ्यो सुलभ दरमा होइन। त्यस्ता शैक्षिक क्षेत्रका उन्नयनका लागि परिकल्पना गरिएको भक्तपुरको शैक्षिक गन्तव्यस्थलमा विकास गर्ने योजना अनुसारको गतिविधिहरूमा सरकारी निकाय बाधक देखिएको महसुस भएको छ। पछिल्लो चरणमा अब यद्यपि ख्वप कलेज अन्तर्गत चलिरहेका शैक्षिक गतिविधिहरूमा के कस्तो विषयहरूको चाहिँ अध्ययन अध्यापन भइरहेको छ?
अहिले ख्वप कलेजमा हामीले ख्वप कलेजको कुरा गर्नुपर्दाखेरि हामीसँग अहिले तिनवटा संकाय वा हामीसँग जस्तै हामीसँग अहिले व्यवस्थापन छ, मानविकी छ र विज्ञान अहिले हामीसँग लिएको छ। र तिनटै संकायमा हाम्रो स्नातक पनि छ र स्नातकको तह पनि छ, ब्याचलर पनि मास्टर लेभल पनि छ। जस्तै हामीसँग यतापट्टि म्यानेजमेन्टमा हाम्रो स्नातकमा दुईवटा प्रोग्राम छ, बिबिएस र बिबिएम भन्ने नयाँ प्रोग्राम, सेमेस्टरको बिबिएम भन्ने प्रोग्राम छ भने यतापट्टि साइन्समा हामीसँग बिएससी इन्भाइरोमेन्ट साइन्स र बिएससी फिजिक्स छ। त्यसै गरी यतापट्टि ह्युमेनिटिज अन्तर्गत हामीसँग बिए प्रोग्राम छ। बिएमा पनि विभिन्न 11वटा विषयहरू हामीले सम्बन्धन पाएका छौँ। त्यसमध्ये एउटा दुईवटा विषय चाहिँ विद्यार्थीको नभएर चलेको छैन, नेपाली प्रोग्राममा चलेको छैन भने त्यहाँ धेरै विषयहरू चाहिँ English, economics, political science, culture, यता सोसियोलोजी, आरडी, साइकोलोजी जस्ता विषयहरू चाहिँ अहिले चलिरहेको अवस्था छ।
हजुर
त्यसै गरी बिएसडब्लु प्रोग्राम पनि हामी चलिरहेको छौँ। र मास्टर लेभलमा अहिले हामीसँग ख्वप कलेज अन्तर्गत चारवटा प्रोग्रामहरू चलिरहेको छ। व्यवस्थापनमा एमबिएस प्रोग्राम छ, अनि यतापट्टि साइन्समा environment science, MSc environment science छ भने यता ह्युमेनिटिज अन्तर्गत चाहिँ एमए इङ्ग्लिस र एमए इकोनोमिक्स प्रोग्राम चलिरहेको छ भने शारदा क्याम्पस अन्तर्गत चाहिँ बिएड प्रोग्राम, 4 वर्ष बिएड प्रोग्राम चलिरहेको छ भने यतापट्टि एमएडमा पपुलेसन र हामीसँग चाहिँ नेपाली विषयको चाहिँ एमएड प्रोग्राम पनि हामीले सम्बन्ध लिएका छौँ। त्यो विषय चाहिँ अहिले सञ्चालन भइरहेको छ र अहिले त्रिभुवन विश्वविद्यालय अहिले चाहिँ नयाँ सेमिस्टरलाई चाहिँ भर्ना कार्यक्रम सुरु गरेको अवस्था छ।
हजुर। अब कोरोनाको करको बिचमा पनि भर्ना प्रक्रिया नै भइरहेको छ होइन, अनलाइन मात्रै भर्ना भइरहेको छ कि विद्यार्थी स्वयं उपस्थित भएर भर्ना भइरहेको छ? अहिलेको परिवेशमा कुन कुन संकायमा चाहिँ भर्नाको आह्वान गरेको छ?
अहिले चाहिँ मास्टर्स लेभलका सबै संकायमा भर्ना खोलेको छ। जस्तै हाम्रो एमबिएसमा MA English, MA economics, MSc environment science र एमए चारवटै पाँचै विषयमा अहिले भर्ना कार्यक्रम खोलेको छ भने एमएससी इन्भाइरोमेन्ट साइन्सको हकमा चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ भर्नाको सूचना धेरै अगाडि प्रकाश गरेको थियो र कोभिड कारणले गर्दा इन्ट्रान्स दिन सकेको अवस्था चाहिँ छैन भने यता MBS, MA English, MA economics अनि एमएडको चाहिँ अहिले भर्ना कार्यक्रम अहिले फर्महरू दिइरहेको छ र फर्म चाहिँ विश्वविद्यालयको डिन कार्यालयको वेबसाइटमा राखेको छ, अनलाइन फर्म भर्नुपर्छ भनेको छ। र विद्यार्थी कलेजमा आएर पनि भर्न सक्छ। कलेज पनि किनभने अहिले कलेज चाहिँ भौतिक रूपमा चाहिँ कक्षा सञ्चालन भएको अवस्था छैन, तर कार्यालय खुलेको कारणले गर्दा कोही विद्यार्थी चाहिँ म इन्टरनेट पहुँच छैन भने म यहाँ आएर भर्छु भन्यो भने त्यो सुविधा हामी दिएको छौँ, कलेजमा आएर पनि भर्न सक्छ। र अहिले चाहिँ यो श्रावणको 18 गतेसम्म चाहिँ विद्यार्थीले चाहिँ फर्म भर्न पाउँछ, अनलाइन फर्म भर्न पाउँछ। र यदि 18 गतेभित्र फर्म भर्न सकेन भने 25 गतेसम्म चाहिँ डबल जस्तो लिएर चाहिँ फर्म भर्ने व्यवस्था गरेको छ। र अहिलेको पहिलो चरणको चाहिँ इन्ट्रान्स परीक्षा भन्ने चाहिँ अहिले साउनको 30 गते लिने कि भनेर त्रिभुवन विश्वविद्यालयले तयारी गर्दैछ र सायद कक्षाहरू चाहिँ भाद्रबाट चाहिँ कक्षा सुरु हुन्छ।
भर्ना प्रक्रिया भइरहेको छ होइन, यो बेला चाहिँ विद्यार्थीहरू अध्ययनका लागि चाहिँ देशका विभिन्न क्षेत्रबाट भक्तपुर आइरहेका छन् अथवा बसिरहेका छन्, उहाँहरूको अवस्था के छ? उहाँहरू भक्तपुरै छन् कि घर घरमै बस्न थाल्नु भएको छ कि के छ?
अहिले हामीले अस्ति यो अनलाइन कक्षाकै विषयमा सर्वे गर्दाखेरि धेरै विद्यार्थीहरू जुन अहिले कोठामा बसिसकेका विद्यार्थीहरू यो लकडाउन लम्बिसकेपछि आफ्नो ठाउँमा गएको पनि हामीले देख्यौँ भने अब अहिले फर्स्ट इयरका विद्यार्थीहरू जुन भौतिक उपस्थितिमा इक्जाम दिने भनिसकेपछि केही विद्यार्थीहरू फेरि फर्केर आएको पनि हामीले देखेका छौँ। तर अहिले जुन मास्टरमा भर्नाको लागि कुरा गर्न पर्दाखेरि अहिले पनि यो अवस्था चाहिँ सहज नभइसकेको अवस्था भएकाले गर्दाखेरि धेरै विद्यार्थीहरूको जुन फोन आउँछ वा इमेलहरू आउँछ, अहिले भ्यालीभन्दा बाहिरबाट पनि हामीलाई फोनहरू आइरहेको छ। उहाँहरू चाहिँ अहिले भौतिक रूपमा चाहिँ हामी कलेजमा आइरहनु भएको छैन, अनलाइनबाटै फर्म भर्नुभएको छ। सायद भोलि भौतिक रूपमा चाहिँ कक्षा सञ्चालन हुने भए चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ होला।
अब कोरोनाले विद्यार्थी शिक्षकहरू कतिको प्रभावित भए, कति सङ्क्रमित भए, त्यसको कुनै तथ्याङ्क राख्नुभयो?
हामीले तथ्याङ्क हामीसँग छ होइन। अब कोभिडबाट सङ्क्रमित त धेरै नै भएको छ होइन, विद्यार्थी पनि भएको छ, विद्यार्थी चाहिँ विद्यार्थीको परिवार भएको छ होइन। धेरै विद्यार्थीहरूले आफ्नो अभिभावक पनि गुमाएको अवस्था पनि छ र हाम्रै अब ख्वप महावीर ख्वप कलेज कुरा गर्नुपर्दा हामीले पनि शिक्षक हामीले गुमाएका छौँ होइन। र सङ्क्रमित त धेरै साथीहरू सङ्क्रमित हुनुभएको छ र त्यसबाट अहिले चाहिँ बिस्तारै रिकभर भएर चाहिँ निको पनि हुनुभएको छ होइन। त्यस कारणले गर्दा अब हामी पनि अब यो कलेज त बन्द थियो, नभएको होइन, अनलाइन कक्षाहरू नै चलाइरहेको हामीले चलाएको थियौँ। तर पनि विभिन्न ठाउँबाट चाहिँ अब कोभिडबाट सङ्क्रमण चाहिँ साथी धेरै हुनुभएको थियो।
हजुर, यो विषम परिस्थितिमा श्रोता समुदायमा ख्वप कलेजको तर्फबाट विद्यार्थी भर्ना प्रक्रिया र शैक्षिक गतिविधिहरूका सेरफेरमा अध्ययन अध्यापन भइरहेको प्रसङ्गमा प्राचार्यको हिसाबमा श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा?
अब भक्तपुर नगरपालिकाले देशमै नमुनाको रूपमा चाहिँ शिक्षा स्वास्थ्यमा काम गरिरहेको छ होइन। र शिक्षा कुरा गर्नुपर्दाखेरि नगरपालिकाले ख्वप महावीर 2056 सालमा स्थापना गरिसकेपछि Khwopa college, Khwopa engineering college, Khwopa college of engineering, Khwopa polytechnic, त्यो शारदा क्याम्पस महावीर शारदा क्याम्पस पनि नगरपालिका अन्तर्गत सञ्चालन भइरहेको छ। र विद्यार्थीको माग अनुसार हामीले सकेसम्म हामीले पाएका विषयहरू होइन कम शुल्कमा हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यो ख्वप कलेजहरू भनेको जनताको आफ्नो कलेज हो। त्यस कारणले गर्दाखेरि आफ्ना छोराछोरीलाई, आफ्ना भाइ बहिनीहरूलाई ख्वप कलेजमा भएका विषयहरू अध्ययन गर्नको लागि चाहिँ आइदिनुहोस्, यहाँ हेरिदिनुहोस्, यहाँको वातावरण के छ, यहाँको शैक्षिक हाम्रो रेकर्ड के छ, रिजल्ट के छ, हाम्रो विद्यार्थी कहाँ कहाँ छन् होइन। किनभने अभिभावकले आफ्ना विद्यार्थीलाई भर्ना गर्नुभन्दा अगाडि हेर्नुपर्ने कुराहरू भनेको हाम्रो शुल्क कति छ होइन, अनि हामीले दिने सुविधाहरू के के छ, यहाँका शिक्षकहरू कस्ता छन्, यहाँको रिजल्ट कस्तो छ, यहाँबाट उत्तीर्ण भएका विद्यार्थी के कस्ता ठाउँमा काम गरेका छन्, ती सबै सेरोफेरो हेरेर मात्रै आफ्नो विद्यार्थीलाई भर्ना गर्नुभए हुन्थ्यो। तर अहिलेको अवस्था कस्तो छ भन्दाखेरि कतिपय निजी कलेजहरू, ठुल्ठुला कलेजहरूले आकर्षक विज्ञापनहरू गर्ने गर्छन्, हाइफाई होइन। यो त्यो विज्ञापन हेरेर विद्यार्थीहरू चाहिँ ती कलेजहरूमा महँगो शुल्क तिरेर भर्ना भइरहेको हामी पाउँछौँ। जस्तै अहिले हामीले कुरा गर्नुपर्दाखेरि अहिले हाम्रो जुन यो मास्टर्स प्रोग्रामको 2 वर्षको शुल्क लगभग 1 लाखभन्दा घटी छ होइन, लगभग 50,000 70,000 हाराहारीमा छ भने अहिले निजी कलेजहरूमा त्यही प्रोग्रामहरूको शुल्क हेर्नुहुन्छ भने 2.5 लाख 3 लाख पनि लिएको छ भने अझ एमबिए वा विभिन्न प्रोग्रामको शुल्क त 7 लाख 10 लाख 15 लाख पनि लिएको अवस्था छ। त्यही विषयको लागि धेरै महँगो शुल्क किन तिराउने होइन विद्यार्थी?
फेरि
किनभने अहिले हाम्रो जुन मध्यम वर्गका निम्न वर्गका अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू त्यो कलेजमा निजीमा गइसकेपछि बढी पैसा तिरेपछि राम्रो हुन्छ कि भन्ने भ्रम पनि हुनसक्छ होइन। बढी पैसा तिर्दैमा त्यो राम्रो हुन्छ भन्ने जरुरी छैन। ख्वप कलेजकै अघि पनि मैले भने हाम्रो अहिले नतिजाहरू एकदम राम्रो छ। एमबिएसमा दुईचोटि विद्यार्थीले चाहिँ टियु टप गरिसकेको अवस्था छ। अरू विषयमा पनि हाम्रो कतिपय विषयमा 100% रिजल्ट छ। धेरै विद्यार्थीहरू उच्च तहमा काम गरेको अवस्था पनि छ होइन। त्यसमा घर नजिकको कलेजमा आउनु, भोलि भौतिक अवस्था आउनु पऱ्यो पनि धेरै सजिलो छ होइन। र होइन अब अनलाइनै भइदियो भने अहिले हामीले विद्यार्थीलाई कक्षा सञ्चालन गर्न कुनै पनि कन्सर्न गरेको छैनौँ। अनलाइनबाट पनि हामीले कलेजमा पनि हामीले ब्यान्डविथ पुऱ्याएर र घरबाट पनि हामीले चाहिँ राम्ररी अहिले कक्षा सञ्चालन गरेको हामीलाई अनुभव भइरहेको छ। अब त्यसमा चाहिँ विद्यार्थीको फिडब्याक चाहिँ हामीले टाइम टाइममा लिइरहेको छौँ होइन। त्यस कारणले गर्दा भर्ना कार्यक्रम चलिरहेको छ होइन। MBS, MA English, MA economics, MS environment science, MEd विषयहरूमा चाहिँ कोही विद्यार्थीहरू पढ्ने छ भने ख्वप कलेजमा आइदिनु हुने म अनुरोध गर्न चाहन्छु। वा ख्वप कलेजको हाम्रो वेबसाइट छ, ख्वप कलेजको फेसबुक पेजहरू छ, त्यहाँबाट पनि हामी सूचनाहरू सम्प्रेषण गरिरहेका छौँ। ती सूचनाहरू चाहिँ हेरेर चाहिँ फर्महरू भरिदिनु चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद सर।
मलाई पनि केही कुराहरू बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ।